भिडियो हो?
हो।
ए।
त्यहाँबाट भेटेँ। सबैजना जय मसीह, मेरो नाम चाहिँ समीक्षा। अनि मेरो अस्तिको विगत इयरको आशिष भनेको चाहिँ मैले चाहिँ सेवा मण्डलीमा चाहिँ वर्सिप लिड गर्नलाई के गर्ने स्टार्ट भयो मेरो भनौँ। अनि त्यसपछि चाहिँ यो त 12 बजे नै बाल्ने हो। स्टार्ट भयो। अनि मैले चाहिँ आराधनामा डोराउन पाएँ मण्डली सबैजनालाई, आफू आराधक बनेर सबैजनालाई डोराउन पाउनु चाहिँ मेरो लागि ठुलो आशिष थियो।
जय मसीह सबैजनालाई। फेरि पनि म राजेश, यहाँहरू सबैले चिन्नुहुन्छ। मेरो आशिष भनेको चाहिँ मेरो विगत अलि पहिलादेखि नै मैले एकदमै गाह्रो थियो, मैले एकदमै टाउको दुख्ने एकदमै ठुलो समस्या मैले लास्ट इयर पनि प्रार्थनामा राखेको थिएँ। अनि त्यो चाहिँ मलाई धेरै कम भएको फिल गरेको छु मैले। जति बेला पनि इन्स्ट्यान्टली कति बेला दुख्छ भन्ने थाहै हुन्थ्यो, दुखेपछि एकदमै गाह्रो हुने फेरि दुख्ने, रेस्टै गर्नुपर्ने। तर त्यो धेरै हिलिङ पाएको छु मैले। त्यो प्रभुले गर्नुभएको अनुग्रह, मैले कुनै औषधि खाएको होइन त्यो, होइन, प्रभुले एकदमै धेरै चङ्गाइदिनु भएको छ। अनि यो अबको दिनमा झन् ठिक हुन्छु भनेर चाहिँ मैले विश्वास गरेको छु प्रभुमा। प्रभुलाई धन्यवाद यसको लागि। Thank you very much.
यताबाट आउनुहोस्।
हुन्छ, सबैलाई जय मसीह। मैले चाहिँ यहाँ चाहिँ ग्रोथ इन थियोलोजी भनेर लेखेको छु। एज अ होल हेर्नुपर्दा साँच्चै नै एउटा एल्डरमा अभिषेक भएको छ, प्लस एमडिभ होइन, बाइबल स्टडी एमडिभतिर सिधाएको छु र एउटा ज्ञानमा, प्रभुको ज्ञानको गहिराइमा अझ गएको चाहिँ मैले महसुस गरेको छु। यो नै मेरो निम्ति सबैभन्दा ठुलो आशिष हो र त्यो ज्ञानलाई यसरी मण्डलीमा डोर्याउन र मण्डलीमा प्रचार गर्न, होइन, शिक्षा सिकाउनको निम्ति परमेश्वरले यो प्लेटफर्म अथवा यो ठाउँ दिनुभएको छ सेवा मण्डली, त्यसको निम्ति धेरै नै ठुलो आशिषको महसुस गरेको छु। हस्, धन्यवाद।
हुन्छ, सबैलाई जय मसीह। मेरो नाम चाहिँ पवित्रा। मैले 2025 सालमा पाएको आशिष चाहिँ आजभन्दा 7 महिना अगाडि असार 7 गते जुन दिन चाहिँ मैले बप्तिस्मा लगेको थिएँ, प्रभुलाई ग्रहण गरेको थिएँ, त्यो दिन चाहिँ मेरो लास्ट।
जाउँ, जाउँ, जाउँ।
हुन्छ, सम्पूर्णमा जय मसीह। मेरो नाम चाहिँ आशिष पौडेल हो। अनि मैले यो वर्ष पाएको भनेको चाहिँ अलिकति एचिभमेन्ट भनेको चाहिँ मेरो सानैदेखि चाहिँ भेटनरी र प्लान्ट साइन्स पढ्ने एकदम रहर थियो। अनि लगभग प्रभुको कृपा अनुसार चाहिँ मेरो सबै हिजो चाहिँ कम्प्लिट भयो, होइन, सबै कोर्सहरू चाहिँ कम्प्लिट भयो। अनि त्यही भएर मैले चाहिँ यहाँ युनिभर्सिटी ग्रेजुएसन लिएछु। अनि मलाई चाहिँ यो वर्ष चाहिँ यही राम्रो लागेको हो। हुन्छ, धन्यवाद, thank you यो समयको लागि पनि। अनि यहाँ
हुन्छ, सबैजना जय मसीह। मेरो नाम कमला। मैले पाएको आशिष अनि खुसीको क्षण भनेको चाहिँ मेरो परिवारसँग गएको महिनाहरूमा भेटघाट भनौँ न, अब जस्तो माइती परिवारसँगको भेटघाट, अनि त्यो एउटा थियो भने अर्को चाहिँ अब वैवाहिक सम्बन्ध चाहिँ अब जस 10 वर्ष पुरा भएको, होइन, यस्तो माया गर्ने हस्बेन्ड, होइन, केयरिङ गर्ने हस्बेन्ड पाएको, होइन, प्रभुको अनुग्रहद्वारा अनि सबै कुरा माया प्रेमद्वारा चाहिँ 10 वर्ष पुरा भयो, होइन। त्यो चाहिँ 2025मा चाहिँ अब त्यो चाहिँ एकदमै धेरै आशिषको कुरा हो। अब अझै पनि आउने दिनहरूमा पनि यस्तै वर्षहरू बित्दै जाओस् भन्ने चाहिँ आशिष, ए, के अरे? हुन्छ है। त्यही त।
ल, गइहाल्नु, गइहाल्नु, गइहाल्नु।
हुन्छ, सबैलाई फेरि पनि जय मसीह। यो वर्ष चाहिँ मैले पाएको आशिष भनेको चाहिँ यो वर्ष चाहिँ मैले मेरो ब्याचलर डिग्रीलाई सकाएको छु। अनि अर्को आशिष चाहिँ सेवा मण्डलीको चाहिँ कोषाध्यक्षमा चाहिँ नियुक्ति भएको छु। यो नै छ मेरो आशिष।
आउन आउन, अप्ठ्यारो किन निशा?
सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ निशा। अनि मैले पाएको आशिष चाहिँ मेरो हजुरआमाले चाहिँ घरमा सबैजना विश्वास गर्नुहुन्थ्यो, ड्याडी दिदीहरू, अनि हजुरआमाले मात्रै गर्नुहुन्थेन। अनि उहाँले चाहिँ हामी विश्वास गर्दा चर्च जाँदाखेरि चाहिँ विरोध गर्नुहुन्थ्यो एकदमै। अनि पछि चाहिँ केही समयपछि लगभग 2025मै होला उहाँले चाहिँ विश्वास गर्नुभयो र अनि परमेश्वरमा सुत्नुभन्दा अगाडि नै उहाँले विश्वास गर्नुभयो। त्यही नै मेरो लागि आशिषको समय जस्तो लाग्छ।
हेलो, जय मसीह सबैजनालाई। मेरो चाहिँ म चाहिँ होइन, यो वर्ष चाहिँ मैले के होइन आकाशमा के त्यो ठुलो प्लेन उड्ने बित्तिकै के प्रभु म त्यसमा त्यस्तैमा चढेर जाने हो भन्थेँ कि, प्लिज मलाई पुर्याइदिनु न भन्थेँ। दिमागमा चाहिँ अनकन्सियसली होइन, म जसरी पनि जाने प्रभु, यस्तैमा उडेर जाने, यस्तै आवाजमा सुन्छु, यस्तो कि समथिङ लाइक that होइन म भन्थेँ परमेश्वरलाई। अनि मैले मनबाट भन्थेँ साँच्चै नै कि भिजा आउँदा त हाँ अब त्यो प्लानै गरेको थिएन कि जाने भनेर, भिजा आउँदाखेरि त म त टुवा भएर अनि उता गएर नि कति रमाइलो भयो है। अनि अरू अरू कस्तो कस्तो देशहरू पनि घुम्न पाएँ।
राम्रो राम्रो।
फेरी टेल्स जस्तै के लाइक म त त्यो के खुसीको अन्तिम स्टेजमा पुगेर फर्किन पाएँ।
अन्तिम स्टेज।
अनि यति हो मेरो आशिष, यति कुराले नै कस्तो रमाइलो लागिरहेछ होइन। परमेश्वरलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ त्यो खुसीको के अन्तिम बिन्दुमा गएको जस्तो के र त्यस्तो रमाइलो लागेको किन हो किन होइन। परमेश्वरलाई धन्यवाद। ल।
सबैजना जय मसीह। मेरो नाम चन्द्रकला। अनि यो 2025 सालमा जे जति आशिष पाएँ अनि मैले गर्नुपर्ने कुराहरू गर्दै आएँ, अझै त्योभन्दा ज्यादा गर्नु सकोस्।
आमेन।
सबैजना म लास्ट।
सबैलाई जय मसीह। म अमृता। मैले चाहिँ आज पाएको आशिष भनेको धेरै वर्षपछि चाहिँ हामी चाहिँ बुढाबुढीसँगै सेवा मण्डलीमा चाहिँ आएर सङ्गति गर्न पाउँदा अनि क्रिसमस मनाउँदा को आशिष चाहिँ यही नै हो है।
सबैलाई जय मसीह। मेरो नाम चाहिँ राजकुमार। मेरो र मेरो श्रीमतीको सायद सेम सेम नै परेछ के हो। म पनि अब धेरै वर्षपछि यसरी नेपालमा क्रिसमस मनाउन पाएँ, यो मण्डलीमा आएर सेवा सङ्गति गर्न पाएँ। र म हरेक क्रिसमसमा उतै हुन्थेँ, तर मैले हरेक क्रिसमसमा कम्पनीमा भएको सबैलाई मैले पार्टी दिन्थेँ। यसपालि चाहिँ उनीहरूले मलाई याद गरिरहेछन् अनि आएर पार्टी दिनुपर्छ भनिरहेछन्। त्यसको लागि पनि म परमेश्वरलाई धन्यवाद दिन्छु। यसपालि मैले नेपालमै क्रिसमस मनाउन पाएँ। अलिकति अब दुःखको कुरा, अब मेरो स्वास्थ्यको कारणले अब आफ्नो मण्डलीमा चाहिँ मनाउन पाएन यसपालि। मम्मी बुवाहरूले पनि अब अन्त भाइहरू पनि यतैतिर छन्, अब यतै मनाउनु अनि भनेर भन्नुभयो। अनि हामीलाई चाहिँ यो चर्च चाहिँ अब यहाँ नजिकै लागेर अनि हामीले चाहिँ यो चर्चमा एकदमै राम्रोसँग सेवा सङ्गति गर्न पायौँ। एकदमै राम्रो फ्यामिली जस्तै हामीलाई के घरदेखि टाढा भएको अनुभव हुन दिनु भएन। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मण्डली परिवारलाई। हस् त, धन्यवाद।
सर्वप्रथम म नयाँ वर्षको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना र विशेष चाहिँ म स्वास्थ्य मेरो 67 वर्षको यात्रा हुँदैछ, त्यही नै मलाई एकदम प्रशस्त छ, त्यति हो। 75 वर्षदेखि ननागोस्, त्यति हो। 75 वर्ष उता कट्यो भने अलिकति दुःख पाइन्छ क्या।
100 वर्ष भन्नु न।
होइन त, म त परेन।
सुस्वास्थ्य दिनुहुन्छ।
दुःख पाइन्छ क्या। जति बाँच्यो उति दुःख भयो।
जय मसीह सबैजनालाई। मेरो नाम चाहिँ रितिका हो। अनि म यो सेवा मण्डली आएको पनि एक वर्ष पुरा भइसक्यो। सो यो एक वर्षमा चाहिँ धेरै ठुलो चेन्जेसहरू भएको छ मेरो लाइफमा। पहिलो चाहिँ यो बप्तिस्मा लिएँ मैले। सो अगाडि बढिरहेको थिएँ म पहिला, तर अगाडि क्वायरमा बसेर हुन्छ नि प्रभुको लागि अझै सेवा गर्नु चाहिँ मैले यो एक वर्षभित्रमा एकदमै राम्रो आशिष पाएको जस्तो लाग्छ मलाई चाहिँ आफैलाई। सो त्यही हो मेरो।